सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो एक दिने बृहत अन्तर्क्रिया कक्षा तथा डेमो क्लासमा यहाँहरू सबैजना साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ। साथीहरू, हामी आज जुम मार्फत प्रत्यक्ष लाइभमा, त्यसै गरेर फेसबुक पेजबाट पनि हामी तपाईँहरूमा चाहिँ लाइभमा चाहिँ जोडिराखेका छौँ। यहाँहरू फेसबुक पेजबाट हेर्ने साथीहरूले कृपया तपाईँहरू सकेसम्म जुममा नै जोडिएर सहभागिता जनाउनुहोला, ताकि तपाईँका केही प्रश्नहरू, केही जिज्ञासाहरू रहेमा चाहिँ तपाईँहरूले ती जिज्ञासाहरू राख्न सक्नुहुनेछ। तपाईँहरूको डिस्क्रिप्सनमा जुमको आइडी, त्यसै गरेर पासवर्ड, त्यसै गरेर जुमको लिङ्क, यी सबै कुराहरू राखेका छौँ। तपाईँहरूले मन लाग्छ पक्कै पनि जुममा नै जोडिनुहुनेछ भन्ने चाहिँ अपेक्षा गरेका छौँ। र साथीहरू, अब हामी आजको यो बृहत अन्तर्क्रिया कक्षालाई चाहिँ अगाडि बढाउँछौँ र यसको लागि आदरणीय गुरु कुमार तिमिल्सिना सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई चाहिँ अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर।
नमस्कार सर, नमस्कार।
ए हुन्छ, सरले सुरु गरिदिनु होला। साथीहरू, सरको त्यहाँ नेटवर्कमा ठ्याक्कै आउँछ भयो, फेरि सर जोडिँदै हुनुहुन्छ, केही छैन। आज हामी तपाईँहरूमा चाहिँ ल सर पुनः जोडिसक्नु भएको छ। ओके।
ल सबैलाई नमस्कार है। अब सरले नै भनिहाल्नुभयो, तपाईँहरूको अब हामी यो आउँदो परीक्षाको शाखा अधिकृतको लागि अब यो तपाईँहरूलाई धेरै त मैले भनिरहनु पर्दैन। अबको समय चाहिँ यो 3-4 महिनामा कसरी सजिलै सफलता प्राप्त गर्ने, कसरी अब आफूलाई चाहिँ सेल गर्ने भनौँ न। भनेपछि हामीले के बुझ्नु पर्यो भने आजको भोलि जादु हुँदैन भन्ने कुरा पहिला क्लियर हुनु पर्यो। कुनै पनि कुरा आजको भोलि जादु हुँदैन, कसैले पनि जादु गराइदिँदैन भन्ने कुरामा क्लियर हुनु पर्यो। हामी यो कतिपय चाहिँ भ्रममा परेर नि बिग्रिरहेका हुन्छौँ, अनि बाहिरी कुराहरूले नि हामीलाई धेरै डिस्ट्र्याक्ट गरिरहेका हुन्छ। त्यो भएको हुनाले तपाईँहरू जो तयारी गरेर बस्नु भएको छ, तपाईँहरूको जम्मा एउटा अर्जुन दृष्टि यो अब आउँदो परीक्षा र त्यसको इक्जाममा हुनु पर्यो। सिम्पल छ कुरो। यो धेरै कुरा अब यो तपाईँको चाहिँ आफ्नो व्यक्तिगत कुरा, पारिवारिक कुरा होला, तपाईँको अब अफिसियल कुरा होला अथवा देशकै कुरा होला, एज अ होल ग्लोबलाइजेसनको कुरासम्म जाँदाखेरि धेरै कुराले प्रभाव पार्छ। त्यो तपाईँलाई नि पार्छ, मलाई नि पार्छ, अर्कोलाई नि पार्छ, तर त्यही सबैलाई पारिराखे मध्येबाट आउने हो। भनिसकेपछि हामीले के बुझ्नु पर्यो भने हामीलाई छुट्टै मानविकीको इकोनोमिक्स पढाए भए पायो। राजस्वमा अहिले योग्यता स्पेसिफाई बनायो। यसको अर्थ तपाईँले के के हुनु पर्यो भने एउटा ब्याचलरमा इकोनोमिक्सबाट गरिया अथवा म्यानेजमेन्टबाट गरिया, सिम्पल भए बुझिने भाषामा, अथवा एमपिए सकिया हुनु पर्यो। तपाईँले अब ब्याचलरतिर अरू गर्नुभयो, डिग्री चाहिँ एमपिएमा गरे भने पायो। सुब्बा नि खुल्छ, खरदार नि खुल्छ, सबै खुल्छ। देशै नचले, देशै नचले, देशै नरहे मात्रै हो, नत्र नखोल्ने भन्ने हुँदै हुँदैन। अब यो कोर्सहरू चेन्ज हुँदैन, भए पनि त्यही वल्लो पल्लो अलिअलि त्यही चेन्ज सामान्य हुने हो, त्यो त्यस्तो रेडिकल चेन्ज हुँदैन। विषय ल अहिले भनौँ न सिम्पल एउटा उदाहरणको लागि अहिले सङ्गठित संस्थाको परीक्षाको कोर्स चेन्ज गरिरहेको छ, तर जहाँ पनि राखेको त त्यही संविधानै छ, त्यही व्यवस्थापनकै कुरा छ, त्यही नीतिकै कुरा छ, त्यही नै त छ। भनेपछि खारेज हुँदैन। पहिलाको ऐन छ, नयाँ ऐन आएन, पहिलाको ऐनले काम गरिरह्यो, कानुन त्यसरी गभर्न गर्छ।
नयाँ बन्यो भने नयाँ ऐनले पहिलाको ऐनलाई खारेज गरेर त्यो नयाँ लागू हुन्छ। यदि नयाँ ऐन आएन भने पहिलाको एज it is कानुन लागू हुन्छ। कानुन रुल अफ लमा कानुनै नबन्ने भन्ने हुँदैन, क्लियर हुनु पर्यो। कानुन नबन्ने भन्ने हुँदैन। नयाँ कानुन आयो भने पहिलाको कानुन खारेजी हुन्छ अनि त्यो नयाँ कानुन एक्जिस्टिङ ल भएर जान्छ। अब अलि कम हुन्छ धेर हुन्छ मतलबै छैन, नपढ्नेको केही गरे नै हुँदैन, सिम्पल। कति पद विज्ञापन खुलो भन्ने कुराले अर्थ राख्ने भने पढ्नेलाई मात्रै हो। तपाईँलाई योग्यता छ, तपाईँ फर्स्ट पेपरमा पास हुनलाई कति पद माग्छ भन्ने कुराले अर्थ राख्छ त? छैन नि त। अस्तो परराष्ट्रमा धेरै माग हो, तर धेरै फेल भयो नि, फर्स्ट पेपरमै फेल भए, सेकेन्ड थर्डमा नि फेल भए, कति ऊ हुन्छ भन्ने होइन। तपाईँले कति तयारी गरे बरु पदै खाली जान्छ कि तपाईँलाई लाँदैन। मैले धेरैचोटि पदै खाली भएको देखाएको छु, नपढ्नेलाई पास गराएको देखाएको छैन। त्यो भएको हुनाले यो कति खुल्छ के खुल्छ भने ती नपढ्नेका लागि हो। त्यो नपढ्नेका लागि, बाना पार्नेलाई, यतिवटा भएको भए हुन्थ्यो उतिवटा भएको भए हुन्थ्यो भन्नेलाई हो। सिम्पल तपाईँले के बुझ्नु पर्यो भने मेहनत बिना केही हुँदैन, मेहनत बिना केही हुँदैन। तपाईँले सबभन्दा दुःख गर्ने समय अहिले हो कि पहिला हो? पहिला गर्नु भएन अथवा पहिला लागिएन अथवा पहिला सफल भइएन। अब दोस्रो सबभन्दा बेस्ट समय अहिले हो, त्योभन्दा बाहेक छैन। अब हामी चाहिँ पछि गरौँला पछि हेरौँला छँदैछ, त्यसले गर्दा हामी बिग्रने हो। सबभन्दा बेस्ट टाइम भनेको अहिले हो। तपाईँलाई सबभन्दा तयारी गर्नका लागि बेस्ट टाइम भनेको अहिले हो। अब रह्यो कुरा, यति कुरा बुझ्नुहोस्, हरेक वर्ष कम्पिटिसन बढ्छ, हरेक वर्ष नयाँ नयाँ। जस्तो अहिले भन्नु न, पुरै पास गरे त राजस्वतिर नाम निकाल्न सकिन्थ्यो, यो वर्ष नयाँ नियम ल्यायो, पोहोर राजस्वमा के अरे परराष्ट्रमा धेरै खुलो पढिएन, अब अहिले त्यति नखुल्न सक्छ। अर्को विषयमा पनि त्यस्तै हुँदै जान्छ। त्यो भएको हुनाले सेकेन्ड थर्ड ल्याउने नै होइन, तपाईँको 100% पढाइमा ध्यान लाउने, त्यसैले रिजल्ट दिन्छ। हरेक सानो कुराको परिणाम त एउटा ठाउँ गएर देखिने हो कि एकैचोटि फ्याट्टै जादु हुने होइन केही पनि कुरा। चाहे तपाईँले बाली भित्र्याउने कुरा भन्नुहोस्, चाहे तपाईँले जेसुकै भन्नुहोस्, धेरै लामो समयको एउटा चाहिँ अवस्था क्रिएट भएर त्यसको रिजल्ट आउने हो, अनि हामीले रिजल्ट देख्ने हो। त्यो भएको हुनाले पोसिबिलिटी केही पनि छैन। भएछ नै भने नि अहिले भएको कोर्स केही पनि बदलिँदैन, पढ्ने कुरा त्यही, संविधान त्यही छ, अरू व्यवस्थापनका प्रिन्सिपलहरू तिनै छन्, यो तपाईँको राष्ट्र के अरे यो योजना चालु योजनाका कुराहरू तिनै छन्, राज्यका नीतिका कुराहरू तिनै छन्। केही पनि पढाइ छैन, कोर्स चेन्ज हुन्छ कि हुँदैन, यति माग्छ कि माग्दैन। त्यो नदिनी बज्यूले आइतबार बार्छिन् भन्ने नेपालीमा उखान छ कि भन्नु भएन, नदिनी बज्यूले आइतबार बार्छिन् भन्ने एउटा नेपालीमा उखान छ। अब पढ्न मन छैन, जाँड लागेको छैन, अनि कोर्स चेन्ज हुन्छ कि हुँदैन, अनि पल्ला घरले बोलाउँछ कि बोलाउँदैन, फेसबुकमा कस्तो फोटो राखौ, यी यस्ता कुराले अरूलाई होइन आफैलाई सक्छ। तिन चारवटा कुरा क्लियर हुन्। एकछिन त आफूलाई एक्सक्युज गर्न सकिन्छ, परिवारलाई देखाएर, स्वास्थ्यलाई देखाएर, कोर्स चेन्ज हुन्छ भन्ने देखाएर, धेरै माग्दैन भन्ने देखाएर, देशको अवस्था देखाएर, त्यसको एकछिन त आफूलाई मनको सन्तोक हुन्छ, अरूलाई देखाएर बहाना पारेर त्यसको घाटा चाहिँ आफैलाई हो। पास नभएपछि अर्को वर्ष पढ्नुपर्ने पनि आफूले हो, सफलता नपाएपछि दुःख पाउने पनि आफूले हो, अर्कालाई त एकछिन दोष लगाइदिए भइगयो नि। त्यस कारण त सीमा हुन्छ, सधैँभरि अर्काले दोष पनि बोलिँदैन होला। भनिसकेपछि अब भएन भने अनि पढियो त अब पढिएन भनेपछि तपाईँको अरू कामै छैन, मजासँग पढ्नुहोस्, मजासँग नलेज लिनुहोस्, जहिले खुल्छ जति खुल्छ त्यसमा आफूलाई अब्बल बनाउनुहोस्, सिद्धो त्यति हो। यो वा त्यो वा सबै कुरा मिलेमा त हुँदै हुँदैन त्यो। यो पृथ्वीमा बसिएपछि सबै खालका परिस्थितिलाई सामना गर्नुपर्छ। त्यो तपाईँलाई मात्रै होइन, मलाई मात्रै होइन, सबैलाई आउने हो। यहाँ त के हुन्छ भने अर्काले आएर म तपाईँलाई फ्याट्ट गराइदिन्छु भनेर त्यहाँ मक्ख पर्यो। अब कहिलेसम्म मक्ख पर्छ भन्दा जहाँ जहाँ क्वेसन नहेरिन्जेलसम्म मक्ख पर्छ। पढेको छैन, नलेज राम्रोसँग बसेको छैन भने त त्यो मक्खले के काम लाग्यो, त्यहाँ केही कामै लाग्दैन। त्यस कारणले तपाईँलाई अप्रिय लाग्ला, मेहनत नगरी हुँदैन। जतिले सफल पाएका छन् तिनले एकदम मेहनत गरेका छन्, यो कुरा पहिला बुझ्नु पर्यो।
र कोर्स चेन्ज हुन्छ, कति पद माग्छ, देशको अवस्था यो छ, घर मिले छैन, यी एकछिनका लागि क्षणिक बहाना हुन्, एकछिन त एक्सक्युज होला, त्यसले काहीँ पनि पुर्याउँदैन। ऊ त्यही अस्ति आन्दोलन गरेर भिडियो खिचेर रमाउनु जस्तै हुन्छ कि त्यो बेला त रमाइयो, बकियो, अब अहिले आएर त्यो त प्रमाणको रूपमा लाग्छ अथवा गलत भयो भने आफैलाई गिल्टी फिल हुन थाल्छ, थाल्दैन हो। आफूले गरेको कामबाट आफैलाई गिल्टी फिल चाहिँ नहोस्, त्यो दुईवटा कुरा बुझ्नु पर्यो। अब तेस्रो कुरो, क्लासहरूबाट मात्रै सफलता पाइन्छ भन्ने यो कुरा चाहिँ नपत्याउनुहोस्, यो कुरा हुँदै होइन। यो पढेकै कारणले, यहाँ क्लास जोइन भएकै कारणले सफलता पाइन्छ भन्ने कुरा ट्रस्ट नगर्नुहोस्, त्यो होइन। तपाईँले नपढे चाहिँ हुँदैन, तपाईँले नबुझी हुँदैन। एउटा अवस्था क्रिएटसम्म होला। तपाईँको यो क्लास लिँदाको फाइदा के हुन्छ म भनिदिन्छु। तपाईँ नियमित पैसा तिरेपछि त्यो टाइममा आएर पढ्नुहुन्छ, अरू पनि यहाँ टन्न पढ्ने देख्नुहुन्छ, अनि पढ्नै पर्ने छ भने माहौल हुन्छ, आज पढो, भोलि पढो, पर्सि पढो, त्यो टाइमप्रति अनुशासन भएर टाइम म्यानेज हुन्छ, फोकस गरिन्छ, आफ्नो लगानी भएपछि पढिन्छ भन्ने मात्रै हो। क्लासकै कारणले केही चेन्ज हुन्छ भन्ने कुरा चाहिँ म चाहिँ विश्वास राख्दिनँ। आफूले नगरी हुँदै हुँदैन। यहाँ पढाउनेलाई त सबैले उत्तिकै पढाइराखेको हुन्छ, कोही सफल हुने हुन्छ भनेपछि तपाईँको सबै कुरा तपाईँमा डिपेन्ड हुन्छ कि। अब रह्यो कुरा, अब थोरै समयमा कसरी तयारी गर्ने। अब तपाईँले अब होइन यस्तो कति लाग्छ भन्ने कुरा त्यो मेहनत गर्ने तपाईँको एउटा स्तरले पनि निर्धारण गर्छ कि 3 महिनामा नि सफलता प्राप्त गर्न सकिन्छ, 3 वर्ष होइन 5 वर्ष नि सफलता प्राप्त गर्न नसकिन्छ। यी दुइटै कुरा बराबर। तपाईँ आजदेखि आफूप्रति अनेस्ट भएर, आफ्नो भविष्यप्रति इमान्दार भएर, आफ्नो क्षमताप्रति विश्वास राखेर फोकस गरेर पढ्नुभयो भने 3 महिना सफलता हुन्छ। किन सफलता हुन्छ त्यसको नि म लजिक भनिदिन्छु। 5 वर्ष नि सफलता हुँदैन त्यसको नि म लजिक भनिदिन्छु। किन 3 महिना नि सफलता हुन्छ भने तपाईँको आज पढ्न थाल्दा जिरोबाट होइन, तपाईँले ब्याचलर पास गरिसकेको छ, डिग्री पास गरिसकेको छ, तपाईँको एउटा लजिकल थिङ्किङ एउटा लेभल पहिल्यै छ, त्यो भएकोलाई अहिलेको कोर्सको फर्मेटमा ढाल्ने मात्रै हो। 3 महिनामा सजिलै ढल्छ, सिम्पल छ। तर त्यो तपाईँसँग क्यापासिटी नभएको भए त फर्मै बुझ्दैन नि। तपाईँले बिएससी गर्नु होला, ब्याचलर म्यानेजमेन्टमा गर्नु होला, मास्टर गर्नु होला, त्यसै त कसैले गरेर होइन, पढेरै हो, मिहिनेत गरेरै हो। त्यो एउटा लेभल तपाईँको क्रिएट छ, तपाईँको चाहिँ लजिकल थिङ्किङ, एनालाइटिकल रिजनिङ पहिल्यै छ तपाईँको, तपाईँलाई बाई बर्थै ईश्वरले नै पठाएको छ, त्यो सबै छ। त्यही भइराखेको कुरो चाहिँ अहिले कोर्समा अलिकति त्यो कोर्स त्यो सिलेबसमा चाहिँ तपाईँ फोकस गरेर पढ्ने काम हो, त्यसले गर्दाखेरि तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। यो कुरा बुझिदिनुहोस्। र यो कुरा मैले पढाएको कारणले तपाईँ सफल हुने होइन। मैले त एउटा आइक्यू राम्रो पढाउँला, IQ, GK, English, second, third, fourth, कम्प्युटरसम्म जाँदा भए जति। यहाँ त कस्तो छ भने यहाँ दुई तिनवटा भ्रममा हुन्छ टिचरहरू पनि। अब यो सफलताका यो के अरे यो अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले भन्छ कि सफलताका चाहिँ हजारवटा बाबु हुन्छन् रे, असफलता चाहिँ टुहुरो हुन्छ भन्थ्यो कि। मलाई त्यो सही लाग्छ। अब तपाईँ पास हुनुभयो भने ए एउटा चाहिँ मैले यहाँ आइक्यू 30 नम्बर पढाएँ भने पनि मैले पास गराएँ भनेर म फुर्ती लगाइदिने। अब इङ्ग्लिस पढाउनेले 20 नम्बरको पढाइदिन्छ भने उसले फुर्ती लगाइदिने। अब त्यहाँ उसलाई त्यो टिचरलाई के मतलब छैन भन्दा त्यसलाई सेल गरेर आफूलाई बेच्नु पऱ्यो। यसले बिग्रने हो। मार्केट एकदम नै आफ्नो स्वार्थका लागि बहकिन्छ, त्यस्ता कुरा पछि नलाग्ने। अब म त जस्तो तपाईँ एउटा टिचर यहाँ आइक्यूको टिचर होला, यो आइक्यूको टिचर होला, यो जिकेको टिचर होला, अब अर्को यो रिटर्न पेपर पनि फर्स्ट पेपरको टिचर होला, यो पनि सेकेन्ड पेपरको टिचर होला होइन, यो थर्ड पेपरको टिचर होला, यो थर्ड पेपरको टिचर होला, यो फोर्थ पेपरको टिचर होला, अब अर्को इङ्ग्लिसको होला। तर यहाँ चाहिँ एउटै विद्यार्थी, यो चाहिँ टिचर, यो चाहिँ एउटै विद्यार्थी, यो सबै हुनु पर्यो। अब यो ब्यालेन्स भएपछि बल्ल तपाईँको नाम तपाईँ पास हुन्छ बल्ल। यो ब्यालेन्स हुनु पर्यो। तपाईँले आइक्यू नि आउनु पर्यो, जिके नि आउनु पर्यो, सेकेन्ड थर्ड फोर्थ सबै आउनु पर्यो। यो चाहिँ मलाई त आइक्यू मात्रै आयो भयो, अर्को जिकेलाई त्यो जिकेको पनि भूगोल आयो भयो, अर्कोलाई त थर्ड पेपरको नि संविधान आयो भयो, अर्कोलाई लेखा आयो भयो, त्यसरी। तर स्टुडेन्टलाई त भए जति आउनु पर्यो, यति भन्नु पर्यो। सबै यो चाहिँ तपाईँको ब्यालेन्स हुनु पर्यो।
अनि बल्ल तपाईँ पास हुनुहुन्छ। अनि सबभन्दा इजी टास्क, सबभन्दा हार्ड टास्क जीवनमा सबैभन्दा गाह्रो विद्यार्थी हुन, सबभन्दा सजिलो टिचर हुन। टिचरलाई के छुट हुन्छ भने आज जानिने भने भोलि खोजेर आएर भन्नु होला भन्ने हुन्छ, त्यति भए पुग्छ भन्ने नि छुट हुन्छ। टिचर जति आउँछ त्यति सम्प्रेषण गर्दै छुट हुन्छ। तर विद्यार्थीलाई के छुट हुँदैन भने यो जहाँ जहाँ आएको क्वेसन अर्को जहाँ जहाँ लेखौँला भनेर छुट हुँदैन। त्यो जहाँ जो 3 घन्टा लेख्नुपर्ने अर्को घरमा गएर लेखौँला भन्ने छुट हुँदैन। यो वर्ष आएन अर्को वर्ष लेखौँला भन्ने छुट हुँदैन। सबै लेख्नै पर्छ, गर्नै पर्छ। हो, त्यो भएको हुनाले अब मैले त यहाँ पावर पोइन्टमा हेरेर पढाएँ नि भयो, च्याट जिपिटीलाई आधार मानेर पढाए पनि भयो, अरू नोटहरू तयार पारेर पढाए नि भयो, तर विद्यार्थीको चाहिँ सबै यहाँ नलेजमा भएर अनि गएर खनिनु भयो। कति इजी छ टिचरलाई हेर्नु त, आएर पावर पोइन्टमा गरौँ, ए जस्ता डाटा नि कण्ठ, जस्ता तपाईँका ती प्रिन्सिपल पनि कण्ठ, जति पनि कण्ठ। किन? किन भन्दा पावर पोइन्ट, त्यहाँ प्रेजेन्टेसन, चित्र सबै कलात्मक। तर विद्यार्थीको चाहिँ सबै यहाँ नलेजमा चाहियो, अनि गएर 3 घन्टाभित्र भयो जति खनिनु पर्यो क्वेसनले मागे अनुसार। हो, अब त्यहाँ त पावर पोइन्ट पनि काम छैन, केही पनि छैन। त्यो भएको हुनाले सबभन्दा गाह्रो काम विद्यार्थी हुन संसारमा, सबभन्दा इजी काम टिचर हुन। किनकि एउटा विषयको एउटा टपिक जाने भयो आज, भोलि अर्को जाने भयो, त्यो विद्यार्थीलाई 3 घन्टाभित्र भयो जति जान्नु पर्यो। त्यसै भएर त्यसै अस्ति गत वर्षको इक्जाममा तपाईँको चाहिँ 8 is to लगभग 2 भनौँ न, 10 यो 8जना फेल फर्स्ट पेपरमा, 2जना मात्रै पास। त्यो भित्रबाट जाने हो अब रिटर्नमा, फेरि रिटर्नमा आएपछि त्यस्तै छ। भनेपछि यी यस्ता सामान्य भ्रममा पछि नलाग्ने। यहाँ कतिपय यो कतिपय हामीले भनौँ न, अरूलाई त के दोख्नु न, मैले भनौँ न, म पनि टिचर भएको कारणले मैले बिगारेको छु भन्छु म कि त्यसै नचाहेको कुरा बोल्दिनँ, एकैछिनमा भइहाल्छ भन्दिनँ, ल यहाँ आएर जोइन भएपछि तपाईँहरूलाई जागिरी दिएर पठाए जस्तो गरिदिने, अनि त्यहाँलाई उतालाई पनि त्यही चाहिने, फेरि विद्यार्थीलाई पनि त्यही चाहिने। किन भन्दा त्यो त्यस्तै कुरा नभए त मान्छे बकिँदै बकिँदैन, पत्तिँदै पत्तिँदैन, होइन? त्यो चाहिँ त्यो ट्र्यापमा हाल्नलाई त्यो जस्तो त्यो उसमा अब त्यो भइसक्यो। त्यो च्याट जिपिटी त सबैले प्रयोग गर्छन्, त्यसलाई एउटा नलेजको आधार बनाउन सकियो। मौलिकता च्याट जिपिटीले दिँदैन, त्यो त एउटा फर्मेटमा हुन्छ, त्यही फर्मेट सिस्टममा आउने हो। मौलिकता तपाईँसँग छ, तपाईँले निकाल्ने हो। त्यो चाहिँ मौलिकता सबभन्दा बढी इम्पोर्टेन्ट हुन्छ, सबभन्दा बढी इम्पोर्टेन्ट हुन्छ। च्याट जिपिटीले तपाईँलाई नलेज दिन्छ, इन्फर्मेसन दिन्छ, त्यो चाहिँ राम्रो हो, त्यो प्रयोग गर्ने, तर त्यसलाई आफ्नै भाषामा आफ्नै तरिकामा एप्लाई गर्नु पऱ्यो कि यो कुरा बुझ्नुहोस्। अनि टिचर पनि हामी किन दोषी छौँ भन्दा हामीले सत्य कुरा बोलिदिइराखेका छैनौँ कि। हरेक टिचरले सुरुमै सत्य कुरा बोलिदिने, हरेक टिचरले तपाईँको यहाँ आएर विद्यार्थीलाई त्यही अनुसार जाने हो भने सजिलै तपाईँको मान्छे सफल हुन्छ। सुन्नेलाई नि मिठा कुरा चाहियो, सत्य कुरा बोल्नेलाई कसैलाई चित्त बुझ्दैन, यो कुरा याद गर्नु सधैँभरि। किनभने त्यो त्यसको त तपाईँको त्यो त्यसको कठिन हुन्छ, सुन्दा अप्रिय लाग्छ। अब मेहनत गर, पढ्नुपर्छ, नबराली भन्दा कसलाई त प्रिय लाग्छ र? प्रिय लाग्यो भने त आनन्दले बस, अर्काले ल्याएर दिन्छ, अर्काले तँलाई पुर्याइदिन्छ भनेर मजा आउँछ नि। तर त्यसले हामीलाई बिगारिरहेको हुन्छ। यति कुरा बुझ्नु। तपाईँ के बुझ्नु भने एउटा लामो कुनै पनि विषयवस्तुमा तपाईँको माइन्डसेट बस्नलाई निकै दुःख गर्नुपर्छ, निकै पढ्नुपर्छ, यो कुरा ख्याल गर्नु। त्यो भएको हुनाले तपाईँले आफूलाई ट्रस्ट गर्नु पर्यो। पहिला नम्बरमा चाहिँ तपाईँ सक्नुहुन्छ भन्ने कुरा तपाईँले नै थाहा पाए होइन। समस्या त कतिपय कुराहरू चाहिँ अर्कालाई राम्रो देख्ने हुन्छ होइन, अर्कालाई राम्रो देख्ने हुन्छ, आफूलाई कमजोर देख्ने हुन्छ, अर्कालाई ओभर एस्टिमेट गरिदिने, आफूलाई अन्त त्यसले सबभन्दा बिगार्छ। आफ्नोलाई आफूलाई हेर्ने कि मलाई यो विषय मजा लाग्छ, यसलाई अलिक छिटो पढ्न सक्छु, यो चाहिँ अलिक कमजोर छ, यहाँ सुधार गर्छु, त्यहाँ मात्रै फोकस गर्ने। यो दूषित वातावरणमा प्रवेश गर्नु भएन, यी हाम्रा सुगर कोटेड कुराहरू पनि सुन्नु भएन, मेहनत गर्नु पर्यो। अनि सेल्फ स्टडी जति राम्रो केही पनि होइन, जे गरे पनि सेल्फ स्टडी जति राम्रो केही पनि होइन। त्यो सक्नुहुन्न भने मैले तपाईँलाई भने, तपाईँलाई मेरो अनुरोध चाहिँ के हो भने सकेसम्म आफै पढ्नु, सकेसम्म आफै पढ्नु, सकिँदैन क्लास लिनु, क्लास लिने मध्ये नि सबभन्दा राम्रो क्लास लिनु। मेरो बुझिएन भने मेरो नलिनु, अर्कैको लिनु, मेरो नलिनु। मेरो बुझ्नुहुन्न भने मेरो नलिनु, अर्कै लिनु, जसको राम्रो पढ्छ उसको लिनु। आफ्ना भविष्यसँग तपाईँले चाहिँ बाजी नखेल्नु, आफ्नो जीवनलाई प्रयोगशाला नबनाउनु। त्यो कुरा सधैँभरि मेरो जिउमा मेरो राइट छ भनेर आगो लाउन पनि मिलेन, सबै लुगा खोलेर नाङ्गै हिँड्न पनि मिलेन। अधिकार त हो नि, मेरो जिउमा मेरो अधिकार हो नि, लुगा लाउनु नलाउनु मेरो अधिकार हो नि, होइन? आगोले पोल्नु कि सियोले घोच्नु मेरो अधिकार हो, तर त्यसका नि त सीमा हुन्छ नि। भनिसकेपछि अधिकार हो भन्दैमा त्यो हुँदैन। त्यो भएको हुनाले तपाईँले के बुझ्नु पर्यो भने सीमाहरू, आफ्ना सीमाहरू तपाईँहरूले पहिचान गर्ने, त्यसलाई आधार बनाएर सेल्फ कमजोरीलाई सुधार गर्ने र तपाईँको चाहिँ राम्रो पक्षलाई अझै स्ट्रङ पार्ने, त्यो दुईटाको सफलताको आधार हो। अनि जहिले पनि अर्कालाई हेर्दा अर्काको नेगेटिभ कुरातिर चासै नराख्ने, कहिले पनि अर्काको राम्रो पक्ष मात्रै हेर्ने, अर्को सफल कसरी भयो, त्यसको सफलता त्यो त्यहाँ के पुग्यो, त्यसले कसरी सफलता एचिभ गरिरहेछ, मैले किन गर्न सकिरहेको छैन, मैले कसरी गरेँ, त्यो मात्रै हेर्ने। हामी चाहिँ अर्काको नेगेटिभ कुरा मात्रै हेर्छौँ। तपाईँको त्यो जस्तो मैले तपाईँको कस्तो हुन्छ भने एउटा तपाईँ एउटा फोटो राख्नुहोस्, स्ट्याटस राख्नुहोस्, त्यहाँ 100वटा कमेन्ट आए, अब त्यहाँ 95 कमेन्ट एकदम नै पोजिटिभ थिए, 5वटा नेगेटिभ थियो भने त्यो भन्नेले चाहिँ ए त्यसका त यस्तो कमेन्ट गरेको थियो भने यो 5वटा कुराले देख्छ। त्यो मान्छेको 95वटा कुरा उसले राम्रा कुरा लिएकै होइन कि ऊ त 5वटा कुरामा ग्रहण गर्न गइरहेछ। त्यसले गर्दाखेरि त्यो मान्छेलाई यो कमेन्ट गर्नेका 5वटा गालीले उसलाई केही नै हुँदैन, 95वटा उसको पोजिटिभ छन्। यो जो हेर्ने मान्छे जो 5वटालाई हेरेर बस्छ उसको लागि चाहिँ 100% कोल्याप्स, उसलाई नेगेटिभ मात्रै लिइराखेको हुन्छ। हो, तपाईँ एउटा कुरा के विचार गर्नुहोस् भने मौलिकता, तपाईँले जे कुरा नि मौलिकता डेभलप गर्न सक्नुहुन्छ। मौलिकता भनेको के त? मौलिकता अरू केही पनि होइन, यो वातावरणमा सबैमा उपलब्ध हुने विषय तपाईँमा एप्लिकेसन नै तपाईँको मौलिकता हो। यति बुझ्नु पर्यो। ल, यो मौलिकता नयाँ कुरै होइन, तपाईँसँग अलरेडी छ। त्यो वातावरणमा उपलब्ध हुने विषय तपाईँमा एप्लिकेसन गर्ने बित्तिकै मौलिकता क्रिएट हुन्छ आफै। जस्तो अब तपाईँ बजारमा कपडा त सबै छन् नि, सबैका छन् नि होइन? तपाईँ केटी हुनुभयो सपोज, तपाईँले केटी भएको हिसाबले कहाँ कुन अवस्थामा तपाईँले रातो साडी लाएर हिँड्नुभयो, त्यो रातो साडी तपाईँका जिउमा आउने बित्तिकै तपाईँको मौलिकता क्रिएट भयो कि। अब त्यही साडी अर्काका गयो भने अर्काको चाहिँ क्रिएट भयो हो। भनेपछि यो मौलिकता हो। अब रह्यो कुरा दुईटा कुरा, एउटा इलिमेन्टल राइटिङ, अर्को फ्याक्टर भन्छ होइन। इलिमेन्टल राइटिङ र फ्याक्टर राइटिङमा तपाईँको कस्तो हुन्छ भने कानुनका कुराहरू कानुनमा उल्लेख गर भनेकै कुरा कानुनमा भयो अनुसार लेख्नुपर्ने चाहिँ इलिमेन्टल राइटिङ, त्यही भन्दा बाहेक अर्को लेख्यो भने हुँदैन। तर त्यसलाई आफ्नो भाषामा लेख्न त मिलो। तर फ्याक्टर राइटिङमा चाहिँ कस्तो हुन्छ भने 10वटा फ्याक्टर हुन्छन्, अब 5वटा 6वटा नआएपछि तपाईँको त्यो चाहिँ लेखाइ चाहिँ कम्प्लिट हुन थाल्छ है। त्यो दसमा दसैँ बिसमा बिसैवटा फ्याक्टरहरू चाहिँदैन, त्यसलाई चाहिँ मिलाउन सक्नु पऱ्यो। त्यस कारण त्यो राइटिङ कस्तो हो त्यो कुराले, अब यो इलिमेन्टल राइटिङ हो कि फ्याक्टर राइटिङ हो कि तपाईँको चाहिँ सब्जेक्टिभ राइटिङ हो कि अब्जेक्टिभ राइटिङ हो कि होइन, अब्जेक्टिभ राइटिङ हो कि यो त्यो धेरैवटा कुराले फरक पार्छ मौलिकता क्रिएट हुने कुरा नि। तर त्यो कसरी ल्याएर हालिदिने होइन, तपाईँले आफै जे विषयवस्तुलाई नि मौलिक बनाउन सक्नुहुन्छ। अब कति घन्टा पढ्नुपर्छ भन्नुभयो, अब 3 घन्टा नि काफी हुन्छ, 15 घन्टा नि अपुग हुन्छ। दुइटै कुरा भन्नु, कसैले 3 घन्टामा धेरै बुझ्न सक्छन्, त्यसलाई आफूले ग्रहण गर्न सक्छन्। कसैले 15 घन्टा पढे नि सम्झेन भने त 15 घन्टा पढियो, घन्टा कति पढियो भन्ने कुराले अर्थ राखेन, कति सम्झियो भन्ने कुराले अर्थ राख्यो।
तपाईँले कति ग्रहण गर्नुभयो, कति बुझ्नुभयो। तपाईँले एजुकेसन पढायो भने इकोनोमिक्सहरू पढाएको छ भने पायो, इकोनोमिक्स मेजर राखेको छ भने पायो, तर अरू विषय छ भने पाएन। भनेपछि यो त भन्ने कुरा भएन। अब त्यही मैले तपाईँलाई भनिहालेँ, जति पछि त्यति गाह्रो। ओन्ली एजुकेसनले पाएन, सिम्पल छ त्यो त, धेरै त्यहाँ व्याख्या गर्नै पर्ने छैन। निन्द्रा लाएर केही फरक पर्दैन, मान्छे जन्मेपछि निन्द्रा त लाग्नै पर्छ, निन्द्रा लागेन भने समस्या। तर हो कसरी पढाइमा फोकस हुने, म पढाइमा फोकस हुने तरिका भनिदिन्छु। पहिला नम्बरमा खराबबाट टाढा हुने, खराबबाट टाढा हुने। तपाईँले सुरुमा यो फेसबुकहरूतिर, यो सामाजिक सञ्जालतिर हेर्ने धेरै बानी छ भने त्यसमा डिजिटल व्रत बस्न थाल्ने। यो डिजिटल व्रत कम्तीमा तपाईँ अहिले 7 दिन हेर्नुहुन्छ भने कम्तीमा हप्तामा 2 दिन घटाउनुहोस्, अब 5 दिन मात्रै हेर्नुहोस्। हप्तामा 7 दिनै हेर्नुहुन्छ भने अब यो 2 दिन व्रत बसेर हप्तामा 5 दिन हेर्ने। अनि अब बिहान टाइम तोक्ने के हो, अब बिहान तपाईँको चाहिँ आधा घन्टा यति बजीदेखि यति बजीसम्म, दिउँसो यति बजीदेखि यति बजीसम्म, अनि बेलुका यति बजीसम्म यति बजीसम्म भन्दा बाहेक नहेर्ने भनेपछि त्यो टाइम वेट गर्न सकिन्छ। सुन्नुहोस् है, त्यसैलाई समय भर्रै घटिहाल्छ नि। पहिला हप्तामा 7 दिन हेरिन्थ्यो, जुन बेला हेरिन्थ्यो भने अब 5 दिनमा 2 दिन त हेर्दैन, हेर्नु छुँदैन छु नि। अनि अब बिहान दिउँसो बेलुका, बिहान चाहिँ अब आधा घन्टा हेर्ने, दिउँसो आधा घन्टा, बेलुका आधा घन्टा हेरेर एक दिन 1.5 घन्टा हेर्ने। त्यो भएपछि तपाईँको त्यो नसा जस्तो नि मेटियो। अनि त्यसले बिस्तारै कम हुन थाल्छ। यो त डोपामाइन डक्ट्रिन जस्तो हुन्छ होइन, त्यसले आकर्षित गरिरहेको हुन्छ, एउटा लेभल आफै क्रिएट गरिदिन्छ कि। यो माइन्ड कस्तो हुन्छ भने पढाइमा जेमा पनि, पढाइमा होस् अथवा यो चाहिँ यो कुलतमा होस्, तपाईँको एउटा लेभल हुन्छ कि तपाईँ आज यो लेभलमा हुनुहुन्छ, तपाईँलाई थाहा नै हुँदैन, तपाईँले हेरे हेरे तपाईँ यो लेभलमा पुगिरहेको हुन्छ। माइन्डले नै यही लेभललाई चाहिँ बेस बनाइदिन्छ कि पहिला यो लेभलमा बेस थियो, अब त्यो गरे गरे जानु भने यो लेभललाई नै माइन्डले बेस बनाइदिन्छ, यो लेभललाई नै माइन्डले बेस बनाइदिन्छ। यो त माइन्ड त त्यति डेन्जर हुन्छ, यो त लेभल बन्दै जान्छ। तपाईँले पहिला पहिला तपाईँलाई यो फेसबुकमा त्यस्तो थिएन भने तपाईँले हेरे हेरे गर्ने बानी भएपछि त्यो पहिला यहाँ थियो तपाईँको भने अब यहाँ पुगिसकेको हुन्छ बेस नै, त्योभन्दा तलतिर त त्यसले मान्दै मान्दैन माइन्डले। त्यो एमपिए भइसकेपछि त पुगेको सक्यो, क्वालिफिकेसन सक्यो, त्यो अरूतिर मतलबै भएन। भनेपछि यो कुरा तपाईँले ख्याल गर्नु। अनि यहाँ खराबी घट्न थाल्छ, त्यो टाइम चाहिँ यो पढ्न थाल्ने, पढाइमा लाउने। अनि पढ मात्रै भएन, कति सम्झियो, के थाहा थिएन हिजो, आज के थाहा भयो, अनि रिभ्यू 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 त्यो गऱ्यो भने सजिलै थोरै समयमा धेरै पढिन्छ। ए जे तयारी गर्दा नि हुन्छ, मैले तपाईँलाई भन्न भने खाने मुखलाई जुवाल छेर्दैन, यति भन्नु। त्यो अरू त बाहना मात्रै हुन्, नगरे आफैले हो। इमान्दारपूर्वक भन्दाखेरि त्यो काम गरेका कारणले काहीँ केहीले पनि बिगार्दैन, त्यो त हामीले अब त्यो त्यसलाई बाहना पारेर आफू उम्किने खोजिरहेको मात्रै हो। त्यो कुरा ख्याल गर्नु। र पढाइलाई पनि तपाईँले एउटा लेभलमा क्रिएट गरेर त्यसैलाई फोकस गर्दै जानुभयो भने माइन्डले माथिल्लो लेभलमा पुर्याउँदै लान्छ, अनि त्यसैलाई बेस बनाउँदै लान्छ, अनि सफल हुने हो। पढ्ने कुरामा लत किन लाग्दैन भने तपाईँको यो संसारमा जे कुरा पनि त्यही हो, तपाईँको चाहिँ डिस्ट्रक्सनको लागि माइन्ड नै त्यस्तो हुन्छ कि माइन्डको त्यो संरचनै नेगेटिभिटीलाई फोकस गरिरहेको हुन्छ, चलाखले त्यतातिर बढी फोकस गरेर त्यसलाई आफ्नो जीवन बनाइदिन्छन्। अब म्याथ राजस्वले त्यो चाहिँ बुझ्नुपर्छ है, म्याथ बिएससी एमएससी म्याथले पहिला त पाउँथ्यो, अहिले चाहिँ के छ त्यो चाहिँ बुझ्नुपर्छ। जहाँसम्म लाग्छ पाउनु म्याथ भए त पाइन्छ होला जस्तो लाग्छ मलाई, तर त्यो चाहिँ म चाहिँ फिक्स छैन, त्यो चाहिँ फेरि त्यसै भन्न त भएन नि, त्यो बुझेर म भनौँ होला है भरे भोलि। ल अब योतिर जानु पर्यो। अब हरेक दिन तयारी कसरी गर्ने अब फर्स्ट पेपरलाई? यो जीके दैनिक 50 क्वेसन, यति जीके दैनिक 50 क्वेसन पढ्ने, त्यति हो।
आइक्यू दैनिक 30। हिजो बेला तपाईँ आज दैनिक 30वटा जान्नै पर्यो। इङ्ग्लिस 20, यति तपाईँले जम्मा दिना इङ्ग्लिसमा 20वटा जान्नु पर्यो। यो एक हप्ता हेर्नु है, एक हप्तालाई तपाईँले रुटिन बनाएर हेर्नु, यसले तपाईँलाई रेडिकल चेन्ज गराइदिन्छ। यो चाहिँ फर्स्ट पेपरमा, सेकेन्ड, थर्ड, फोर्थ, हरेक दिन एउटा टपिक पढ्ने अनि परीक्षाको बेसमा हरेक दिन एउटा टपिक पढ्ने, परीक्षाको बेसमा चाहिँ हरेक दिन एउटा टपिक पढ्ने परीक्षाको बेसमा तपाईँको, अनि कम्तीमा दैनिक एक प्रश्न लेखेर अभ्यास गर्ने। यो चाहिँ तपाईँले गर्नै पर्यो। यो नभएसम्म तपाईँले टपिक पढेर त्यो टपिक आफैले हेर्दै नलेखेसम्म सुधार हुँदै हुँदैन। अर्काले भन्दाखेरि एकछिन आए जस्तो हुन्छ, त्यो माइना बसेकै हुँदैन। अनि हामी पढिरहेका छौँ भने भ्रममा हुन्छौँ, अनि पछि क्वेसन हेर्ने बेला जे पनि यो पनि आउँदैन त्यो पनि आउँदैन जस्तो हुन थाल्छ। त्यो तपाईँले हरेक दिन गर्नु भएन भने, जस्तो तपाईँले दैनिक 50वटा यो जिके पढ्दाखेरि हरेक दिन तपाईँले हिजो पढ्यो भन्दा आज भूगोलका 5-6वटा, यो नेपाल अथवा विश्वको भूगोलका 6वटा क्वेसन चाहिँ नयाँ जान्नु पर्यो। पढ्ने होइन, कहिल्यै थाहा नभएका 6वटा नयाँ तपाईँलाई थाहा हुनु पर्यो आजका दिन भूगोलबाट। त्यसै गरी आर्थिकबाट 6वटा तपाईँलाई हिजो थाहा नभएको आज थाहा हुनु पर्यो। पहिला पढिराखे पढ्ने होइन, हरेक दिन नयाँ, हरेक दिन आर्थिकका 6वटा प्रश्न तपाईँलाई आउनु पर्यो, वातावरणका 6वटा नयाँ आउनु पर्यो, समसामयिक 8वटा आउनु पर्यो हरेक दिन, जम्मा 50वटा, दिनमा 50वटा पढे पुग्छ, सजिलै पास गरिन्छ, एक महिना डेढ महिनामै पास गर्ने भनिन्छ। 2000वटा जति तपाईँले राम्रोसँग जहाँको जसरी आए पनि, मैले अहिले तपाईँलाई भने त्यो चान्स सान्स जे भए नि कोर्स उही हुन्छ कि टपिक उही हुन्छ, त्यसले आजको भोलि जादु गरेर नयाँ केही ल्याइहाल्ने होइन, यही भइरहेको विषयवस्तुलाई तल माथि गर्ने हो। अहिले चेन्ज हुँदा नि ल तपाईँको सङ्गठित संस्थामा चेन्ज गर्नु होइन, अस्ति जिके केही चेन्ज छ, सबै त्यही छ। अहिले त्यो रिटर्नका पनि चेन्ज गरिरहेको छ, केही केही टपिकहरू थपेको छ, त्यही विषयवस्तुको अलि स्पेसलाइज गरिरहेको छ, तर पहिलाको कोर्सभन्दा नयाँ बनाएको त होइन। भनेपछि त्यो केही रेडिकल चेन्ज हुँदैन। अब चेन्जै भएछ भने पनि तपाईँले मात्रै होइन, तपाईँका प्रतिस्पर्धी सबैले उत्तिकै पढ्नु परिहाल्यो, तपाईँलाई मात्रै चेन्ज गराएर अरूलाई नगर्ने हुँदैन हो। त्यो भएको हुनाले यसरी तपाईँले तयारी गर्नु पर्यो। र यो रिटर्न पेपर चाहिँ तयारी गर्दा क्वेसन कहाँ लेखेर कति जाने हरेक टपिक हो कि त्यो विषयवस्तु पढ्ने, अनि त्यो क्लासमै त्यसका चाहिँ यस्ता यस्ता यो क्वेसन सोध्न सक्छ, यो क्वेसन सोध्यो भने यहाँबाट सुरु गर्ने, यो कुरा यहाँ राख्ने, यहाँ यो राख्ने, त्यो फर्मेटमा जानु पर्यो। त्यो क्वेसनले के मागेको हो, अब त्यसले के कुरा दिनुपर्ने, त्यो कुरा फोकस गर्नुपर्ने विषयवस्तु के हो, त्यसको इन्डिङ कसरी गर्ने, कन्क्लुजन, त्यो कुराहरू सबैमा तपाईँहरूले जानु पर्यो। त्यो बसी तपाईँको एक हप्ता हेर्नु पहिला, मैले धेरै भनिनँ, एक हप्तामा तपाईँको नजाने तरिकाले तपाईँको पढाइको शैलीलाई नै तपाईँ यसले अर्को बनाइदिइराखेको हुन्छ। तर यो रुटिनमा फोकस गरेर चाहिँ बस्न सक्नु पर्यो। आज अलिकति जहाँ लाएर पढ्ने, भोलि नपढ्ने, पर्सि नपढ्ने, त्यसरी चाहिँ हुँदैन। त्यो एउटा रुटिनमा एकदम स्ट्रिक्ट भएर लाग्नु पर्यो। अब त्यो गरियो भने यो धेरै पढ्न नै पर्दैन, सन्तुलित पढाइ भइरहेको हुन्छ। तपाईँले हरेक दिन भूगोलदेखि समसामयिकदेखि आइक्यूदेखि फोर्थ पेपरसम्म सबै हेरे हुन्छ। तपाईँले जति नै पढे छैन भने पनि अति धेरै पढे हुन्छ, धेरै बुझे हुन्छ। तपाईँ छवटा जिकेको जान्दाखेरि त्यो नयाँ कुरा जान्नु पर्यो भनेपछि त तपाईँले त्यहाँ धेरै विषयवस्तु हेर्नुहुन्छ, अनि मात्रै यो चाहिँ जानेको थिएन भन्ने कुरा तपाईँले फोकस गर्न थाल्नुहुन्छ। भनेपछि त्यो धेरैवटा त्यसरी हेरिन्छ, यो जानु होला। अनि एउटा त्यो चाहिँ पढ्दाखेरि चाहिँ एक हप्ता भनेको छु मैले तपाईँलाई, एक वर्ष दुई वर्ष भने नि छैन, एक हप्तामा कति चेन्ज हुन्छ पहिला सेल्फ इभ्यालुएसन गर्नु। राम्रो भएन भने फेरि बरु चेन्ज गर्नु। अहिलेदेखि यही भनेर मान्छेलाई जहाँसम्म बिगार्दैन, मान्छेको सिस्टम कोल्याप्स पार्दैन नि हुँदैन। एक हप्तामा मैले भने जसरी तपाईँले अभ्यास गर्नुहोस्। दैनिक एउटा क्वेसन लेख्दा त तपाईँको लेख्ने बानी लाया लाए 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 हुन्छ, कति लेखिन्छ लेखिँदैन, त्यसैले इम्प्रुभ हुने हो। त्यो त्यत्तिकै फ्याट्टै कसैले आएर पढ्दा त मैले भन्दा त तपाईँलाई बुझे जस्तो लाग्छ, माइन्डमा बसिरहेको हुँदैन, अनि एक हप्तापछि छैन, फेरि जिरो पढी जति यो दाइँ गर्दाखेरि दुई तय भयो जस्तो मात्रै हुन्छ। त्यो गर्दा पनि एक हप्तालाई चाहिँ गर्नु। अब त्यो भएको हुनाले अब यो आफै सेल्फ स्टडी गर्नको लागि चाहिँ यो जीके इङ्ग्लिस आइक्यूलाई चाहिँ यहाँ म वेबसाइट लेखिदिन्छु, त्यसमा गएर तयारी गरे नि हुन्छ। अब आइक्यूको लागि त्यो तयारी गर्न सक्नुहुन्न भने सकेसम्म त सेल्फ गर्नु, त्यो सक्नुहुन्न भने क्लास जोइन गर्नुहोस्। तयारीका लागि वेबसाइटहरू चाहिँ यो आइक्यू जीके र इङ्ग्लिसलाई पास गर्नलाई पुग्छ यसले। यो जीकेको चाहिँ 25वटा क्वेसन जति कभर गर्छ, यो जीके चाहिँ यो त पुरै, यो पुरै कभर गर्छ। भनेपछि यो 75वटा प्रश्नलाई 100वटा मध्ये 100 मध्ये 75 प्रश्न चाहिँ यसले कभर गर्छ। भनेपछि यो वेबसाइटहरू म लेखिदिन्छु, त्यो तयारी गर्नु। brainly.com अनि यो textbook.com अनि doubtnut.com, topper.com, indiabix.com, examveda.com, examrace.com, यो geeksforgeeks.com, यो sawal.com, अनि यो चाहिँ डिस्कसनका लागि चाहिँ यो कोरा भन्ने पनि राम्रो छ, यो quora.com। अब पाकिस्तान 20 भनिदिन्छ भनेपछि तपाईँको यतिबाट यो आइक्यूलाई सबै यहीँबाट सोध्छ यसले। अहिलेसम्म सोधे योभन्दा बाहिर छँदैन छैन एउटा क्वेसन पनि। यो जीके इङ्ग्लिस चाहिँ सबै यसैबाट छ, के अरे आइक्यू इङ्ग्लिस चाहिँ जीके चाहिँ जीकेको चाहिँ के के छ भन्दा यो वातावरण सम्बन्धी, वातावरण विज्ञान सम्बन्धी 6वटा क्वेसन, यो अन्तर्राष्ट्रिय सङ्गठन सम्बन्धी 6वटा, सङ्गठन सम्बन्धी 6वटा, अनि यो समसामयिक, यो अन्तर्राष्ट्रिय घटनाक्रम, पुरस्कार, खेलकुद, यस्तो 6वटा, यो विश्वको भूगोल, यो विश्वको इतिहास, यो चाहिँ यो आर्थिक उयोहरू, यो यति 6वटा सबैतिर गर्दा भनेपछि यति चाहिँ तपाईँको जीकेमा पनि यसैबाट ताने छ। पोहोरका यो यी टपिकका त सबै यसैबाट ताने छ। योभन्दा बाहेकका आदि जस्तो चाहिँ यो नेपालको संविधान, नेपालको इतिहास, धर्म संस्कृति, अनि यस्ता चाहिँ आदि जस्तो चाहिँ तपाईँको यो छ। अब यो चाहिँ आदि जस्तो चाहिँ तपाईँले नेपाली पढ्नु पर्यो, यो यसमा छैन भनेपछि आदि चाहिँ यसले कभर गर्छ जीके पनि। भनेपछि यसलाई नै राम्रोसँग पढ्ने हो भने क्लासै लिनु पर्दैन, म्याक्सिमम् सबै यसैबाट छ, खोजे भयो हो। अब त्यो रिटनको लागि पनि यिनीहरू ठिक छन्। रिटन पेपरको लागि तपाईँले कसरी लेख्ने, त्यहाँ एसे राइटिङहरू सबै त्यहाँ, यसबाट तपाईँलाई फाइदा छ, सबैमा छ, यो सबैमा छ रिटनको पनि। तर अब नेपालको सन्दर्भमा होइन, इन्डियन सन्दर्भमा छ त्यहाँ। त्यसले तपाईँलाई सहायता चाहिँ पुर्याउँछ। जस्तो यो सङ्कट व्यवस्थापन, यो शक्ति पृथकीकरणहरू, यस्ता यस्ता टपिकहरूमा यसले दिन्छ। अनि तपाईँको त्यो कति रिसर्च पेपरहरूलाई उ गर्नुभयो भने त्यसमा एकदम डेप्थमा एकदम राम्रोसँग हुन्छ। अनि त्यो चाहिँ यो दृष्टि IAS.com, यसमा धेरै राम्रो छ। ल, रिटर्नको लागि चाहिँ यो दामी दृष्टि IAS.com return पेपरको लागि। यी त हुँदै भए यिनमा पनि छ। भनेपछि यसले चाहिँ तपाईँहरूलाई अलिकति कसरी लेख्ने, कसरी एनालाइसिस गर्ने बुझाउन सहायता पुर्याउँछ। यदि अब यो त आफै जानुहोस्, सकेसम्म आफै गर्नुहोस्। यदि आफै सकिँदैन भने आइक्यू चाहिँ तपाईँले यहाँ जोइन गर्नुहुन्छ भने आइक्यू चाहिँ मैले सबै यसैको आधारमा यिनी यसले अहिलेसम्म सोधेका सोध्न सक्ने आधारमा पढाउँछु। तपाईँले आइक्यू जोइन गर्नुभयो भने यो आफैले खोज्नु परेन, त्यति दुःख कम भयो, त्यति हो। सेल्फ गर्दा पैसा तिर्नु परेन, आफै पढ्न पाइयो, आफै खोजेको नेट यो निःशुल्क छ। होइन, अब त्यो चाहिँ कहाँ कहाँ खोज्ने, त्यो सबै टपिकमा बुझ्दिनँ भन्नुहुन्छ भने यहाँ जोइन गर्नुभयो भने आइक्यूलाई चाहिँ म एस्योर गर्छु मेरो आफ्नो पढाउने विषयमा चाहिँ हो। यो फ्री हो, यो फ्री छ, नेपालीमा त होइन, इङ्ग्लिसमा हो। यो इङ्ग्लिसमा है, नेपालीमा होइन। हिन्दी र English, Hindi Hindi English plus Hindi, यो दुइटामा, नेपालीमा छैन। यो इङ्ग्लिस भएपछि त बुझिहाल्यो नि, एउटै हो। अनलाइनमा www.drishtiias.com भन्ने, अनि त्यहाँ आइहाल्छ। भनेपछि यो रिटर्नलाई यो सबै हुन्छ, जिकेलाई नै हुन्छ, क्वेसन नै यहीँबाट पर्छन्। गत वर्षका सबै त्यसरी सोधेको थियो। भनेपछि अनि यो यसरी जानु पर्यो। अनि यो क्वेसनहरू यसरी प्र्याक्टिस गर्ने, हरेक टपिकको यो यसैबाट तपाईँले फोकस गरेर पढे हुन्छ। अब क्लास लिनुहुन्छ भने नि त्यही हो, इक्जामलाई फोकस गरेर पास हुने लेभलमा जानु पर्यो। यो चाहिँ तपाईँले झोकिन भने यो फ्री छ, यति धेरै छ कि अब के कुरा, यहाँ नभएकै केही छैन, ब्रह्माण्डै जाने, यहाँभन्दा बाहिर चाहिँ हुँदैन, त्यो कुरा ख्याल गर्नु पर्यो। र तपाईँले क्लास लिनुहुन्छ भने त्यहाँबाट चाहिँ म्याक्सिमम् फाइदा उठाउनु पर्यो। तपाईँले क्लास लिनु सकेसम्म त आफै पढ्नु, मैले भनिहालेँ, आफूले पढाइ जति दामी पैसा पनि जोगियो, अनि आफूले आफ्नो कमजोरीहरू सुधार्दै जान सकिन्छ। त्यसले तपाईँलाई आफै एउटा सेल्फ मेड बनाउँछ, त्यो धेरै बलियो कुरा हुन्छ। यदि सकिँदैन र तत्काल पास गर्नुपर्ने छ भने, जस्तो तपाईँले अब आइक्यूको यो सबै खोजेर बस्ने समय छैन भने एक घन्टा जोइन गर्दै नि त्यही बेला सरले आएर मानौँ मैले सबै त्यो विषयवस्तुहरू सिकाउँछु, तपाईँलाई खोज्ने दुःख गर्ने दुःख परेन, त्यो चाहिँ फाइदा हुनु पऱ्यो कि। अब बेस्ट बुक भन्ने नै होइन, एउटालाई आधार मानेर कुनै काफी नै होइन। तपाईँलाई म एउटा कुरो के भन्ने हो भने त्यो बजार आएका जिकेका बुक छन् नि ती 1500 2000 पेजका, त्यो पुरै पानी पार्नु हो भने जहाँ जहाँ त्यसले केही कभर गर्दैन, कतिपय क्वेसन बाहिरबाट हुन्छन्। जिके आइक्यू इङ्ग्लिस तिनटै हुन्छ कि माथि हेर्नु न, आइक्यूलाई एप्टिच्युड टेस्ट भन्नुहोस्, जनरल नलेज भन्नुहोस्। तपाईँले जस्तो testbook.com जाने जेनरल नलेज सम्बन्धी क्वेसन भनेपछि आइहाल्छ नि। अनि त्यो चाहिँ तपाईँको आइक्यूको भने एप्टिट्युड टेस्ट भन्नु पऱ्यो अथवा आइक्यू भन्नु पऱ्यो, इङ्ग्लिसको भए इङ्ग्लिसको भन्नु पऱ्यो, त्यसरी हुन्छ। त्यो इङ्ग्लिस यो सबै इङ्ग्लिसमा छ, इङ्ग्लिसमा छ। अब तपाईँ त्यो विषयवस्तुमा त अहिले त च्याट जिपिटीले पनि तपाईँलाई धेरै सजिलो बनाउँछ हौ, विषयवस्तु बुझ्नलाई त धेरै सजिलो बनाउँछ। त्यो क्वेसन आन्सर मोडलमा लेख्दा चाहिँ एउटा फर्मेट डेभलप गरेर तपाईँ जानुभयो भने अनि त्यसलाई सकेसम्म त्यो जाँचकीलाई अलिक भुलभुलैयामा पार्ने हो, हो क्यारे भन्ने उसलाई पार्नु पऱ्यो कि त्यो तोकिएको समयमा उसलाई इम्प्रेस पार्ने।
यो भनेको जम्मा एउटा कला हो। त्यो जस्तो पास हुँदा नि त्यही हो, सबै कुरा जान्ने नि पास हुने पनि जानेको हुँदैन। त्यसले त्यो जाँचकीलाई त्यो सोधेको क्वेसनमा त्यसले एटलिस्ट कन्भिन्स गरिदिन्छ। त्यो दुइटा भएपछि तपाईँले सबै खालका स्ट्राटेजी जानु पऱ्यो। अब बेस्ट भन्ने इङ्ग्लिस आउँछ भने इङ्ग्लिस बेस्ट, नेपाली आउँछ भने नेपाली बेस्ट हो। त्यो पढे तपाईँले बुझे छैन कि तपाईँले त्यसलाई अलिक फरक तरिकाले बुझ्नुहोस् कि जस्तो पढेको सम्झिँदैन भने, पढेको तपाईँलाई सम्झनामा बस्दैन भने तपाईँले त्यही कुरा चाहिँ प्रिन्सिपलतिर गएर तपाईँलाई आउँदैन भने नि तपाईँले दैनिक जीवनसँग जोडिदिने कि त्यसलाई आफ्नो लाइफसँगै जोड्न थाल्ने, आफ्ना वरपर भएका घटनासँग जोड्न थाल्ने, त्यसले तपाईँलाई चाहिँ कहिले नबिर्सिने बनाइदिन्छ कि। जस्तो तपाईँलाई मैले अहिले सर्ट प्यान्ट लाएर आएँ अथवा यो लाएर आएँ, तपाईँले चिन्नुभयो भने यही दिन चाहिँ मैले यहाँ साडी लाएर आएँ अथवा चोलो साडी लाएर आएँ भने त त्यो दिनको चाहिँ कहिले पनि बिर्सिँदैन कि अब। भने त्यो अरूभन्दा त्यसलाई फरकसँग जोड्न सक्नु पर्यो, त्यसलाई चाहिँ एसिमिलेट गर्नु पर्यो त्यो विषयवस्तुलाई, अनि तपाईँको कहिले पनि नबिर्सिने हुन्छ। अनि तपाईँको चित्र बनाएर सम्झिने कि तपाईँको चाहिँ कोठ, अब त्यो धेरैवटा तरिका हुन्छ नि, त्यसलाई चाहिँ त्यही विषयवस्तुलाई तपाईँले अलिकति फरकमा ढालिदिनु भयो भने त सम्झन थालिहाल्छ नि त। कुनै एउटा विषयवस्तु भन्नु त म क्लियर पारिदिन्छु त्यसलाई कसरी सम्झने, त्यही सब्जेक्टिभ हो भनेको मैले। सब्जेक्टिभ त तपाईँले आफै नै बनाइदिन्छ, सब्जेक्टिभ त केही गाह्रै हो भने पढ्न गाह्रो अब्जेक्टिभ हो। सब्जेक्टिभको लागि त तपाईँले त्यो नजाने कुरा नराखिदिने, जाने कुरालाई हाइलाइट गरिदिने, अरू अरू फुर्का जोडिदिने होइन, अरूको भन्दा एक्स्ट्रा एन्सर कसरी लेख्ने भन्नुभयो, अरूको भन्दा एक्स्ट्रा एन्सर कसरी लेख्ने भने त्यही कुरालाई प्रेजेन्टेसन गर्नु पऱ्यो कि। जस्तो एउटा राज्य भन्नु होइन, राज्यका तत्त्व भनौँ, अब राज्यका तत्त्वभित्र के के पर्यो त? भूगोल पर्ला, अब जनता पर्ला, सार्वभौम सत्ता पर्ला, सरकार पर्ला, अन्तर्राष्ट्रिय मान्यता पर्ला, यिनीहरू पर्ने हो नि त, यति हो नि त हो। अब यसलाई जोडेर यो राज्यको तपाईँले परिभाषा गर्नु पर्यो भने के गर्नुहुन्छ? हो, यसलाई कसरी कलात्मक बनाउने, भूगोल मात्रै नभन्ने कि त्यही कुरालाई राज्य भनेको अखण्ड निर्दिष्ट भूगोल यहाँ थप्नुभयो। अब अखण्ड निर्दिष्ट, यसले तपाईँलाई अब्बल बनाइदिन्छ। अब अखण्ड निर्दिष्ट भूगोल, त्यस भूगोलमा बाँधिएका, अब हेर्नुहोस् है, त्यस भूगोलमा बाँधिएका जोडिएका सार्वभौम सत्ता सम्पन्न जनता। यही कुरालाई हेर्नु है, यो अहिले यही कुरालाई कसरी जोडियो? अब अखण्ड निर्दिष्ट भूगोल, त्यस भूगोलमा बाँधिएका अथवा जोडिएका सार्वभौम सत्ता सम्पन्न जनता र ती जनताद्वारा निर्मित जनउत्तरदायी सरकार जसलाई अन्तर्राष्ट्रिय मान्यता पनि प्राप्त छ, त्यसको समग्रतालाई राज्य भनिन्छ। ल, राज्यको डेफिनेसन यो जहाँ राख्नुहोस् त, योभन्दा अब्बल के होइन, राज्य भनिन्छ। ल हेर्नुहोस् कसरी जोडियो हो। अब भूगोल, जनसङ्ख्या अथवा जनता, सरकार, सार्वभौम सत्ता, अन्तर्राष्ट्रिय मान्यताको समग्रता राज्य भने नि हुन त हुन त, तर त्यही कुरालाई अखण्ड निर्दिष्ट भूगोल, त्यस भूगोलमा बाँधिएका, त्यस भूगोलको एकतामा बाँधिएका सार्वभौम सत्ता सम्पन्न जनता, ती जनताद्वारा निर्मित जनउत्तरदायी सरकार जसलाई अन्तर्राष्ट्रिय मान्यता पनि प्राप्त छ, त्यसको समग्रतालाई राज्य भनिन्छ। That is, अब तपाईँको जाँच नयाँ कुरा लेखा छ है, भूगोलै लेखा हो, सार्वभौम सत्तै लेखा हो, जनता नै लेखा हो, सबै कुरा हो। अब त्यो ऐना पढ्ने साथीको तपाईँको हात, तपाईँको कापी त्यो जाँचकीको हात आउँदा तपाईँ एक नम्बरमा पास हुने चाहिँ यसरी आउने हो। सिक्ने यहाँ क्लासमा त्यति हो ल, नयाँ कुरा सिक्ने होइन, त्यो राज्यको डेफिनेसन कण्ठ पारेर बस्ने होइन। त्यही कुरालाई अब यो यसले कसरी क्लियर गरौँ? अखण्ड भने नटुक्रिएको, निर्दिष्ट भने यहाँदेखि यहाँसम्म सिमाना भएको होइन, निर्दिष्ट भने त तोकिएको नि त, नेपालको सिमाना 10 गजा, यो हिमाल योदेखि लिएर सबै छैन, चाइनाको होला अर्काको होला, त्यहाँ सार्वभौम सत्ता सम्पन्न जनता, अनि ती जनताद्वारा निर्मित, जनताले बनाउने हो नि त शासन सरकार, जनउत्तरदायी, जनताप्रति उत्तरदायी हुनु पर्यो हो, त्यसलाई अन्तर्राष्ट्रिय मान्यता नै हुनु पर्यो। अब हाम्रो पढ्ने तरिकै छैन, कण्ठ पार्ने, एउटा ल्याएर पावर पोइन्ट पढ्ने, पावर पोइन्टमा हेर्ने, के को बुझ्नु नि। अनि अब यसरी अर्को तरिकाले अब यही कुरालाई अखण्ड निर्दिष्ट भूगोल भन्ने ठाउँलाई तोकिएको निश्चित सिमानामा बा यसलाई पाँच तरिकाले लेख्न सकिन्छ कि। ल म जुनसुकै टपिक पनि म तपाईँलाई भनिदिन्छु, त्यही विषयवस्तुलाई 10वटा तरिकाले बताइदिन सकिन्छ। प्याराफ्रेज सिक्ने भने त्यही हो, नत्र क्लास किन लिने? क्लास यो पावर पोइन्ट आएर सुई सुई पावर पोइन्ट हेर्न क्लास लिनुपर्छ, आफै पढ्यो भने एउटा बुक किनेर यत्र पैसा तिरे के काम लाग्यो? यो त हाम्रो त दुइटै मिलेको कि, एउटा पढ्नेलाई कसरी पढ्ने पनि थाहा छैन, पढाउनेलाई कसरी पढाउने पनि थाहा छैन, ठ्याक्कै अब दामी मिलिहाल्छ त्यसो भए। कि पढ्नेलाई यसरी पढ्ने भने उसले चाहिँ यसरी जानु पऱ्यो यो भन्छ होइन, त्यसले पनि भन्दैन। अब पढाउनेलाई नै आफूलाई के इजी हुन्छ त्यही भएर आइन्छ होइन। त्यो भएपछि त्यही भएर तपाईँको डेफिनेसनहरू लेख्दाखेरि अब यो तत्त्व आयो भने यहाँभित्र सबै आएन। अब सधैँभरि अब यसलाई सम्झिँदाखेरि राज्य भनेपछि के रहेछ? भूगोल रहेछ। अब यही तत्त्वकोबाट पनि तपाईँलाई डेफिनेसन बनाउन आयो। अब यसैसँग जोडेर कतिवटा क्वेसन लेख्ने। अब तपाईँको यो सार्वभौम सत्ता होइन, सार्वभौम सत्ता, अब यो सरकार, अब अरू के भन्छ यो अन्तर्राष्ट्रिय मान्यता, पहिचान, सरकार भइगयो, जनसङ्ख्या, यसरी अब तत्त्वहरू भनेर आयो भने यसलाई डेफिनेसनलाई त्यसैलाई चाहिँ अब कसरी डेफिनेसन बनाउने, अब त्यो धेरै सजिलो, यो गाह्रो, यो रिटर्न त धेरै सजिलो हो। हेर्नुहोस् अब्जेक्टिभलाई धेरै पढ्नुपर्ने हो। यो चाहिँ तपाईँले त्यसलाई कसरी चाहिँ हुन्छ एकदम हरेक टपिकमा त्यो ताकि तपाईँको त्यो डेफिनेसन चाहिँ तपाईँको बुकतिर नभएको होस् कि त्यो डेफिनेसन चाहिँ कसैले त्यो चाहिँ रट्या न टाइपको नहोस्, त्यो जाँचकीले पहिलोचोटि हेर्दैखेरि इम्प्रेस होस् न। त्यही भएर तपाईँको कोही पनि मान्छेले अरूले आफूलाई हेरोस् भन्नु भने तपाईँले के हुन्छ भन्दा यही अनुहारमा त्यसले चाहिँ यो 4-5% कति हुन्छ यो फेस, त्यतिमै सबै कुरा उसले चाहिँ खन्याएर त्यसलाई आकर्षक बनाएर मान्छेलाई लोभ्याएको हुन्छ कि हुँदैन? त्यस्तै हो, हामीले पनि सुरुमा त्यसलाई चाहिँ ट्याक्क सुरुमै चाहिँ इम्प्रेस पारेपछि त तलतिर कुरालाई उसले एक्सक्युज गर्न थाल्छ कि त्यो जाँचकीले कतिपय कुराहरू लिभै भए पनि ऊ पहिल्यै चाहिँ फसिसकेको हुन्छ। एउटा दुइटा कुराले फस्यो भने त्यो मान्छे त्यत्तिकै मन पर्न थाल्छ नि, बुझ्नु भएन? भनेपछि मैले त आइक्यू पढाउँछु, तर मैले जे विषय पढाएँ भने पनि म क्लियर चाहिँ पार्छु, त्यति होला कुरो चाहिँ त्यो। अब सबै भ्याइँदैन, अब आइक्यूमै पनि भ्याइरहेको छैन, नत्र मैले यो सबै विषय पढाएको पनि हो, पढाउन नि सक्छु म, नसक्ने भन्ने होइन। तर अब यही आइक्यूमै नभइरहेको हुनाले त्यो चाहिँ अब मैले सबै चाहिँ म भन्छु पढाउँछु भन्दिनँ, तर मैले आफूले पढाउने विषय चाहिँ म अब्बल पढाइदिन्छु, कुरो त्यति अनेस्ट भएर पढाउँछु भनौँ न, अब इमान्दार। अब ल त्यही गरौँ। अब भोलि अब कन्टिन्यू क्लास हुन्छ, अब तयारी गर्दाखेरि त्यसरी जानु पर्यो कि जे विषयमा नि। ल, अब मेहनत नगरी हुँदैन, मेहनत नगरी हुँदै हुँदैन, अर्काले गरिदिँदै गरिदिँदैन। हरेक दिनको मेहनतले एउटा रिजल्ट आउने हो, आफैले मेहनत नगरी हुँदैन। यी बाहिरी कुरालाई तपाईँले फोकस गर्नु परेन। ए हुन्छ त एउटालाई फोकस गर्ने, सबै विकल्पहरू खुला राखेर पढ्नुपर्छ है। ल त्यही गरौँ। अब अरू त्यहाँ सरले भन्नुहुन्छ कोर्सको बारेमा। अब यो ओरिएन्टेसन भएको हुनाले अब हाम्रा रेगुलर क्लासहरू त भइ नै हाल्छ। सबैलाई आज नमस्कार छ।
हस्, धन्यवाद सर। साथीहरू, हामी आज तपाईँहरूमा चाहिँ यो अन्तर्क्रिया सेसनमा चाहिँ जोडिरहेका थियौँ र भोलिबाट हामी नियमित सेसनमा तपाईँहरूमाझ हुनेछौँ। साथीहरू, म छोटोमा चाहिँ तपाईँहरूलाई यो क्लासहरू सम्बन्धी जानकारी गराउँछु है। अनि त्यसपछि पनि तपाईँहरूले केही बुझ्नु भएन भनेपछि अनि त्यसपछि म तपाईँहरूका जिज्ञासाहरू चाहिँ म लिन्छु ल है। मलाई लाग्छ साथीहरूले फीको बारेमादेखि लिएर म सबै भन्छु ल, एकचोटि ध्यान दिएर चाहिँ सुनिदिनु होला है। पहिला टिचर टिमहरूबाट चाहिँ म सुरु गर्छु है साथी हो। पहिला टिचर टिमहरूबाट चाहिँ सुरु गर्छु। हाम्रो टिचर टिमहरूमा तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ, जस्तो फर्स्ट पेपरको लागि आइक्यूमा चाहिँ पुरै कुमार सरले हेर्नुहुन्छ होइन। अनि त्यसै गरेर चाहिँ जिकेको लागि चाहिँ सबिन घिम्रे सरले 95% हेर्नुहुन्छ र 5% जति चाहिँ हाम्रो गोपीचन्द्र पौडेल सरले हेर्नुहुन्छ। अनि त्यसै गरेर हाम्रो इङ्ग्लिसको लागि फर्स्ट पेपरको इङ्ग्लिस चाहिँ हाम्रो नरेन परसाई सरले चाहिँ हेर्नुहुन्छ। अनि त्यसै गरेर चाहिँ सेकेन्ड, थर्ड र फोर्थ पेपरमा रमेश पाण्डे सर, त्यसै गरेर Lalit Kumar Basnet sir, Parshuram Pokharel sir, Prakash Khanal sir, Roshan Pun sir, त्यसै गरेर देवराज लुइटेल सर, जगदीश जोशी सर है, कुमार तिमिल्सिना सर, उहाँहरू चाहिँ हाम्रो यो रिटर्न पेपरको लागि चाहिँ हुनुहुन्छ है। रिटर्न पेपर चाहिँ उहाँहरूले चाहिँ पढाउनुहुन्छ। मैले यो टिचरको टिम भने एकजना साथीले बिचमा पैसा थप्नुपर्ने त हुँदैन नि सर भन्नुभएको छ। तपाईँहरूलाई चाहिँ के भने भनेपछि जुन हामीले चाहिँ सुरुमा चाहिँ जुन किसिमको फी तपाईँहरूलाई भन्छौँ त्यो फी भन्दा एक रुपियाँ पनि पछि चाहिँ थप्नु पर्दैन है। चाहे त्यो अब यो तपाईँले सोध्नु भएको जिज्ञासा मलाई लाग्छ अन्य कुनै संस्थाहरूमा तपाईँले पढेको होला र त्यसपछि चाहिँ कमान्डो क्लासको नाममा अनि त्यसै गरेर चाहिँ यो प्रश्नोत्तर शैलीको क्लास भन्ने अनि त्यसै गरेर धेरै यो थरी थरी नाम चेन्ज गराउने फी चाहिँ तिनैबाट चाहिँ 2000 3000 भन्दै त्यो उठाइराख्ने चाहिँ त्यस्तो किसिमको चाहिँ सोचेर चाहिँ भन्नुभयो होला। हामीले जुनसुकै किसिमको फी लिए पनि तपाईँलाई एउटा हामीले जस्तो यो अहिले 5000 यसको शुल्क छ, फुल कोर्सको शुल्क अहिले हामीले यो तिहारको अफरमा चाहिँ राखेका छौँ भनेपछि तपाईँहरूले यो 5000 भन्दा थप तिर्नु पर्दैन है। तर यो फीको जुन चाहिँ अवधिसम्म छ त्यो अवधिसम्मको लागि चाहिँ फी हो भनेर चाहिँ बुझ्नु होला है। त्यो किसिमको रहेको छ। र म अब कक्षा टाइम भन्छु। हामी दैनिक रूपमा चाहिँ साथीहरू 4वटा क्लास गर्छौँ है। दैनिक 4वटा क्लास गर्छौँ, जसमा चाहिँ 2टा क्लास रिटर्न पेपरको र 2टा क्लास चाहिँ फर्स्ट पेपरको गर्छौँ, जुन चाहिँ बिहान 5 बजेदेखि 6:30 बजेसम्म एउटा रिटर्न पेपर र त्यसै गरेर बेलुका चाहिँ तपाईँको 9:15देखि अब 10:30, यो 10:15 वा 10:30सम्म चाहिँ हुन्छ। यो चाहिँ सेकेन्ड पेपर होइन गरेर चाहिँ हामी दुईटा रिटर्न पेपर र फर्स्ट पेपर चाहिँ बेलुका 7 बजेदेखि 8 बजेको एउटा र 8 बजेदेखि 9 बजेको चाहिँ अर्को गरेर चाहिँ हामी के गर्छौँ, दैनिक दुईटा लाइभ क्लास रिटर्न पेपरको अनि दैनिक दुईटा क्लास चाहिँ फर्स्ट पेपरको गरेर दैनिक 4वटा चाहिँ यो चाहिँ हाम्रो लाइभ क्लास नै हुन्छ है। लाइभ क्लास नै हुन्छ। तपाईँहरूले यो समय छुट्याउनु पर्छ। के गरेर अब यो हेर्न भ्याउनु भएन भनेपछि रेकर्डेड भिडियो हेर्नुपर्छ है। त्यो किसिमको रहेको छ। र अब शुल्कको बारेमा यहाँ तपाईँहरू धेरैजना साथीहरूले चाहिँ सोधिरहनु भएको थियो मलाई, शुल्कको बारेमा भन्नुभएको छ। यहाँ तपाईँहरूले अब हाम्रो फेसबुकतिर पनि देखिरहनु भएको होला, हामीले यो दीपावली त्यसै गरेर चाहिँ छठको अवसरमा चाहिँ कार्तिक 21 गतेसम्म, हेर्नुहोस् है, कार्तिकको 21 गतेसम्म चाहिँ हामीले यो अफर राखेका छौँ, जुन चाहिँ हाम्रो नियमित फी भनेको चाहिँ 10,000 हो है, 10,000 हो। तर यो 10,000लाई चाहिँ 50% डिस्काउन्ट चाहिँ अहिले तपाईँले पाउनुहुन्छ। जम्मा यो 5,000मा तपाईँहरूले चारवटै paper, first paper, second paper, third paper र फोर्थ पेपर गरेर यो चारवटै पेपर चाहिँ तपाईँहरूले चाहिँ पढ्न पाउनुहुन्छ है। यो किसिमको चाहिँ रहेको छ। र तपाईँहरूले यहाँ हेर्नुहोस् त, डेली लाइभ क्लास, चारवटा लाइभ क्लास, त्यसै गरेर भिडियो रेकर्डेड कक्षा, त्यसै गरेर चाहिँ तपाईँको विकली फिडब्याक क्लासेसहरू, पिडिएफ नोटहरू हैन, डेली अनलाइन टेस्ट इक्जामहरू है, यी सबै कुराहरू तपाईँहरूले चाहिँ प्राप्त गर्नुहुन्छ है। यो किसिमको चाहिँ हाम्रो सुविधाहरू चाहिँ रहेको छ। यहाँहरू सबैजना साथीहरू जोडिन सक्नुहुन्छ। मैले टिचर टिमहरू पनि तपाईँहरूलाई चाहिँ यहाँ स्क्रिनमा चाहिँ राखिदिइराखेको छु। आइक्यू र इङ्ग्लिसको कति बजे हुन्छ भन्नुभएको छ। मैले यहाँनिर हेर्नु त क्लासको टाइम यहाँ तपाईँले सोध्नुभयो, यसलाई तपाईँले स्क्रिनसट लिएर राख्दा पनि हुन्छ, यसैमा पनि मैले राखिदिएको छु। अझ तपाईँहरूलाई चाहिँ यो थोरै खुलस्त होस् भनेर चाहिँ मैले यो चाहिँ तपाईँहरूलाई चाहिँ राखिदिएको छु ल। अझ तपाईँहरूलाई चाहिँ यो चाहिँ सजिलो चाहिँ हुनसक्छ यो गरेपछि चाहिँ। ओके, म तपाईँहरूलाई रेकर्डेड क्लास कसरी पाउँछ भनेर पनि तपाईँहरूलाई देखाउँछु है। म तपाईँहरूलाई चाहिँ रेकर्डेड क्लास तपाईँहरूले कसरी पाउने भनेर चाहिँ त्यो पनि तपाईँहरूलाई चाहिँ यहाँ देखाउँछु है त। म आइक्यू मात्र लिन मिल्छ, आइक्यू मात्रैको चाहिँ तपाईँको 2000 रुपियाँ चाहिँ शुल्क लाग्छ है, महँगो पर्छ तपाईँहरूलाई चाहिँ। त्योभन्दा त तपाईँहरूले यो के अरे उनै गरेको चाहिँ राम्रो हो सकेसम्म चाहिँ है। फुल कोर्स नै लिँदाखेरि चाहिँ त्यो चाहिँ राम्रो हुन्छ मेरो विचारमा चाहिँ है। ओके, साथीहरू, म यो अर्को डिभाइसबाट चाहिँ जोइन भएको छु। तपाईँहरूलाई चाहिँ यो रेकर्डेड क्लासेसहरू पनि तपाईँहरूलाई चाहिँ देखाऊँ भनेर चाहिँ कसरी पाउनुहुन्छ, नोटहरू कसरी पाउनुहुन्छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ म यहाँ जानकारी गराउँ भनेर चाहिँ जोडिएको छु। म यो एप्लिकेसनबाट चाहिँ तपाईँहरूलाई देखाइराखेको छु। तपाईँहरूले वेबसाइटबाट वा ल्यापटपबाट पनि तपाईँहरूले चाहिँ गर्न चाहिँ मिल्छ होइन। तर म तपाईँहरूलाई चाहिँ यो अहिले देखाइराखेको भनेको चाहिँ के अरे यो उसबाट चाहिँ देखाइराखेको छु है। ओके, यहाँ मैले स्क्रिन यसलाई चाहिँ अफ गरेँ। ओके, म तपाईँहरूलाई यहाँ देखाउँछु ल कसरी तपाईँहरूले चाहिँ उसबाट पनि हेर्न पाउनुहुन्छ भन्ने बारेमा चाहिँ। ओके, ल साथीहरूले मेरो स्क्रिन देखिरहनु भएको छ। जस्तो मैले यहाँनिर चाहिँ यसलाई ओ कसरी हो यो, ल यसो गरेँ। यो मैले तपाईँहरूलाई चाहिँ हाम्रो एकाडेमीको एप्लिकेसन तपाईँहरूलाई देखाइराखेको छु। अनि यो एप्लिकेसन ओपन गरिसकेपछि यहाँ लगइन भनेर चाहिँ आउँछ, जो चाहिँ हामीले तपाईँहरूलाई चाहिँ एडमिसन भइसकेपछि अनि त्यसपछि तपाईँहरूलाई चाहिँ हामीले प्रदान गर्छौँ। र त्यो लगइन गरिसकेपछि यहाँ माथिपट्टि चाहिँ नाम आउँछ, तपाईँहरूको आफ्नो नाम के नामले रजिस्टर गर्नुभएको छ त्यो आउँछ र मुनिपट्टि पर्चेज भनेर चाहिँ आउँछ। यो पर्चेजमा हामीले क्लिक गरिसकेपछि तपाईँहरूले कुन कोर्स किन्नु भएको छ त्यो कोर्स आउँछ। मैले यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ यो पुरानो ग्रुपको चाहिँ तपाईँहरूलाई चाहिँ देखाइराखेको छु। जस्तो म फर्स्ट पेपरमा चाहिँ गएँ, यो पुरानो ग्रुपको चाहिँ फर्स्ट पेपरमा तपाईँहरूले 244वटा भिडियो र 9वटा पिडिएफ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो किसिमको रहन्छ। र तपाईँहरू भिडियोमा गइसकेपछि यसरी तपाईँहरूले अब यो अहिले नेट भएको समयमा डाउनलोड गरेर पछि अफलाइन हेर्छु भन्न पनि मिल्छ। यसरी डाउनलोड गरिदिनु भयो भनेपछि यो डाउनलोड हुन्छ र त्यसपछि तपाईँहरूले नेट नभएको समयमा पनि पढ्न पाउनुभयो। होइन मलाई त्यतिखेर नेटको सहज नै छ, म चाहिँ पढ्छु भन्नुभयो भनेपछि सिधै तपाईँले यसरी प्ले गर्नुभयो भएपछि चाहिँ यसरी प्ले हुन्छ। यहाँनिर हेर्नु त
मात्रै के अरे म्यानमार थप्दिया मात्रै हो फुल फर्ममा।
आवाज
बङ्गलादेश, इन्डिया।
हो, यसरी चाहिँ क्लासेसहरू हुन्छ, हेर्नुहोस् है।
ल, Bay of Bengal Initiative multi sectoral.
हो, यसरी हुन्छ। यहाँ एकजना साथीले चाहिँ अल पेपरको फी कति हो भन्नुभएको छ, 4000 मात्र। यो हेर्नु त, यो भिडियो पनि डाउनलोड भइसक्यो। यो डाउनलोड भइसकेपछि तपाईँले के अरे नेट नभएको समय पनि पढ्न पाइयो। अब त्यसै गरेर यो आइक्यूको भिडियो म तपाईँहरूलाई देखाइराखेको छु। आइक्यूको भिडियो ल
छाडे भने।
मजाले तपाईँले यो गर्न पाउनुहुन्छ क्या।
भनेपछि पहिलो सङ्ख्या एक।
3ले भाग गर्दा 20 एकैछिन आइगयो।
ल हेर्नु त ल। ल हो, यसरी चाहिँ मजाले तपाईँहरूले चाहिँ हेर्न मिल्यो। जस्तो यो चाहिँ तपाईँको फर्स्ट पेपरको भयो। जस्तो हामी सेकेन्ड पेपरमा गयौँ, सेकेन्ड पेपरको पनि हामीले यसरी चाहिँ यो क्लास हेर्नुहोस्, यहाँ टपिक अनुसारको ठ्याक्क लेखिदिएको हुन्छ, कुन टपिकको छ ठ्याक्क त्यो लेखिदिएको हुन्छ।
आज एकदमै महत्त्वपूर्ण टपिक छ त कोषको सदुपयोगका लागि व्यवस्थाहरू चाहिँ के हुन् भनेर गर्नुभएको छ है।
हो, यो भयो, यो क्लास भयो।
ओके।
अब त्यसै गरेर पिडिएफमा जानुभयो भनेपछि यहाँ पिडिएफ लेखिदिएको छ। अब हेर्नु पर्यो भनेपछि यसलाई के गर्ने, यसरी चाहिँ भ्यूमा गर्ने, हेर्न मिल्यो। डाउनलोड गर्नु पर्यो भने चाहिँ डाउनलोड गर्ने होइन, यसरी यहाँ राखिदिएको हुन्छ। जस्तो यो विजय सरको चाहिँ यहाँ राखिएको छ नोट, हेर्न सक्नुहुन्छ। यो मजाले पढ्नको लागि भयो होइन। अब यसलाई चाहिँ डाउनलोड भनेपछि यहाँ डाउनलोड भनेर चाहिँ अप्सन छ, तपाईँहरूले त्यो मजाले डाउनलोड गर्न सक्नुभयो। अब यसैमा पनि तपाईँको हेर्नुहोस् है, यहाँ छ, यहाँ विजय सरको क्लास हेर्नु पर्यो भने चाहिँ ल
होइन, अर्थात् सरकारले लिएका नीति तथा
सरी, यो चाहिँ हाम्रो यो चाहिँ भयो।
नागरिकमा जुन अन्तर्निहित ज्ञान सिप छ नि, भित्रबाट तपाईँ सुध्रिनु पर्यो। त्यसमा चेतना अभिव्यक्ति, नागरिक सचेत हुनु भयो भने चाहिँ तपाईँले सरकारलाई पनि परिवर्तन।
यसरी चाहिँ यो सबै चाहिँ राखेको हुन्छ। जस्तो यो सेकेन्ड पेपर भयो, हामी थर्ड पेपरमा गयो भने चाहिँ यहाँ पिडिएफमा हेर्नुभयो भने चाहिँ यसरी यो पिडिएफहरू मजाले राखिएको हुन्छ होइन। यहाँ हेर्नु त मजाले पिडिएफ राखिएको हुन्छ, यसरी आनन्दले हेर्न सक्नुहुन्छ। भिडियोमा जानुभयो भने चाहिँ यसरी टपिक अनुसारको चाहिँ भिडियो राखेको हुन्छ, यो मजाले भिडियोहरू पनि तपाईँले पाउनुहुन्छ। त्यसै गरी हामी फोर्थ पेपरमा गयौँ भनेपछि यो फोर्थ पेपरको नोटहरू, त्यसै गरी यो यहाँनिर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले रिटर्न पेपरमा चाहिँ बिहानको क्लास चाहिँ हाम्रो के अरे यतापट्टि ओके, म अब यतापट्टिबाट आएँ। बिहानको क्लास चाहिँ हाम्रो अहिले देवराज लुइटेल सरबाट भइराखेको छ र बेलुकाको क्लास चाहिँ जगदीश जोशी सरबाट चाहिँ भइराखेको छ। मैले यहाँहरू साथीहरूलाई चाहिँ त्यो जानकारी गराएँ र अब तपाईँहरूका चाहिँ जिज्ञासाहरू लिन्छु ल। अब म सबै तपाईँहरूलाई गरेँ। अब यो क्लास लिने इन्ट्रेस्टेड साथीहरूले तपाईँहरूले मजाले एडमिसन गर्न सक्नुहुन्छ। अब भोलिबाटै नै तपाईँहरू क्लास लिन चाहनुहुन्छ भनेपछि तपाईँहरू एडमिसन गर्नुहोस्। यहाँ नम्बरहरू दिएको छ, त्यसमा तपाईँहरूले एडमिसन गर्न सक्नुहुन्छ। टिएससीको कहिलेबाट हुन्छ भन्नु, टिएससीको पनि क्लास चलिरहेछ, जोइन हुनु न।